हरेक वर्ष नाम्चो घरमा माघे सङ्क्रान्ति उत्सव पालन गर्दै आइरहेको छ है, र तपाईँहरूको अभियान के रहन्छ, सङ्क्रान्ति पर्व किन पालन गर्नुहुन्छ?
अब यो सङ्क्रान्ति भनेको चाहिँ गोरा मोमोले होइन, हाम्रो पुर्खा पूर्वजहरूदेखि नै मनाउँदै आएको। यो के भने तपाईँको यो जुन चाहिँ कृषि थिएन नि, त्योभन्दा अगाडिदेखि नै अब मनाउँदै आएको। काँचो बन्तरुलको टिका लाउने, काँचो बन्तरुल खाने, कन्दमूलहरू खाएर यो जुन चाहिँ पर्वहरू मनाउने हामीले गर्थ्यौँ र अहिले पनि हामी त्यसमै छौँ। र सँगै अब जुन चाहिँ थियो हाम्रो महामहिम सुभाष घिसिङज्यूले यो जनजाति, हामी चाहिँ असल जनजाति हौँ, ब्रिटिसले पनि मानेको र हाम्रो चाहिँ क्यारेक्टरै यो खाले छ भनेर चाहिँ उहाँले अब दर्शाउनु भएको थियो र अहिले सबैजना कराउँदैछ नि त जनजाति जनजाति भन्दै। त्यस्तै प्रकारले अब छैटौँ अनुसूची पनि सबैले अब इन्डाइरेक्टली अब भन्नु थालिसकेको छ। यो छैटौँ अनुसूची चाहिँ जनजातिले पाउनुपर्ने स्पेसल एउटा पावर, एउटा सहुलियत, संवैधानिक सहुलियत हो। र यो छैटौँ अनुसूची चाहिँ जुन चाहिँ अहिले पाहाडभरि नै अब छैटौँ अनुसूची जुन चाहिँ लहर चलेको छ र यो लहरमा चाहिँ अब गोरा मोमो अगाडि छ भन्ने कुरा चाहिँ हामीलाई एकदम हर्ष छ। र यो पालिको जुन चाहिँ वन महोत्सव जुन छ यो चाहिँ एकदमै रमाइलोसँगले हामीले चारतिर नै मनाउँदैछौँ। आज नाम्चोमा हुँदैछ, त दार्जिलिङको नि हुँदैछ, त्रिवेणीमा हुँदैछ, सबैतिर नै हुँदैछ, हर्षको साथमा हुँदैछ।
आज नेपालीहरू समष्टिले कसको आधारमा सपोर्ट गरेको छ?
अब आयोजक समिति चाहिँ अब हाम्रो यो बुङकुलुङ शाखाको पहिलादेखि नै उहाँहरूले गर्दै आउनुभएको र बुङकुलुङको ठुलो योगदान छ। बुङकुलुङ, मर्मा, यो क्षेत्र जुन चाहिँ सौरेनी पानीघाटा समष्टि क्षेत्र भयो र मिरिकको ब्रान्चको जुन भूमिका छ, त्यो भूमिकाको आधारमा नै यो 2001 देखि नै यो नगरमा हामीले यो वन महोत्सव मनाउँदै आएको र बुङकुलुङ र यो वरिपरि क्षेत्रको जति पनि हाम्रा कार्यकर्ताहरू छन् उहाँहरूलाई यो आयोजन गरेकोमा म सौरेनी पानीघाटा समष्टिको तर्फबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
लोकसभा चुनाव नजिक आइरहेको छ है, तपाईँहरू शाखा स्तरमा हुनुहुन्छ, कतिको मजबुत पाउनुहुन्छ?
अब लोकसभा चुनाव लिएर जिएनएलए पार्टी सिरियस छैन, किनभने 16 ताल त भोट हालिसक्यो लोकसभाको, यो 17वां हो। भनेपछि अब लोकसभा भोट तपाईँको अप्रेलमा हुन्छ भने अप्रेलमै जिएनएलएफले भन्छ कि के गर्छ, त्यो लोकसभामा सिरियस छैन जिएनएलएफ पार्टी।
जिएनएलएफ पार्टी के चाहन्छ, सरकारले के दिनु?
सरकारलाई त हामीले भनिदिइसकेको छौँ, तिमीले सिग्नेचर गरेको छौ, तिमीले हस्ताक्षर गरेको छौ, त्यसको सम्मान गर। गोर्खाले चाहिँ सम्मान पर्खिरहेको छ। अब सम्मान गरेन भने त्यति बेला गोर्खाले अब के गर्छ, अब बनबो हो, अब काँचो तरुल खाने मान्छे, कम्मरमा खुकुरी बिर्ने मान्छे अब कस्तो हुन्छ त्यति बेला उसको क्यारेक्टर आफै देखाइहाल्छ। तर सम्मान चाहिँ गर्नुपर्छ भनेर अहिलेसम्म हामी पर्खिरहेको छौँ।